हेलो एभ्रिवान, म तपाईँकै मित्र तिलकराम चौधरी। आज माघ 11 गतेका दिन हाम्रोतिरको मौसम चाहिँ निकै नै खराब छ। हाम्रो नगरपालिकाका सबै विद्यालयहरू अहिले बन्द अवस्थामा छन्। के गर्नु, बन्द पनि गर्नै पर्यो। यस्तो मौसममा त होइन, नानीहरूलाई त अलिक गाह्रो हुन्छ। त्यस कारणले विद्यालय त बन्द गर्नु नै पर्छ होइन। यति जाडो मौसममा त्यति विद्यालय खोल्यो भने चाहिँ फेरि बिरामी भयो भने त कसलाई नै हेरचाह गर्ने होला। त्यस कारणले तपाईँहरूले सबैले मलाई चिन्नुहुन्छ होला। म त तिलकराम चौधरी, मेरो घर चाहिँ रामधुनी छ, बक्लोरी सुनसरी। हेर्नुहोस् भनेर यहाँ मान्छेहरू पनि होइन आवत जावत पनि खासै धेरै छैन। हिजो अस्ति यहाँ मान्छेहरू बसोबास गर्थ्यो भने आज चाहिँ मौसम निकै नै खराब भएको कारणले चाहिँ मान्छेहरू सबै आफ्ना घरमा लुकेर बसेका छन्। मौसम चाहिँ जस हुस्सु नलागे पनि जाडो छ, आज निकै नै खराब छ मौसम। हेर्न सक्नुहुन्छ गाइस, त्यहाँ मान्छेहरू होइन घुर ताप्दैछन्। के गर्नु, जाडोको मौसम छ, पुरै शीतलहर हुँदैछ। तपाईँहरूतिर पनि होला सायद होइन, यस्तो शीतलहर अहिले हुँदैछ होला। यहाँ हेर्नुहोस्, एउटा कस्तो बाख्रासँग खेल्दैछ हेर्नुहोस्। यता हाम्रो ठुलो आमाहरू चाहिँ पुरै यता घुर ताप्ने क्रम जारी छ। हेर्नुहोस्, पुरै ठुलो आमा नै हाल ठुलो आमाहरू, हाम्रो ठुलो मामीहरू, यता काकी हुनुहुन्छ। पुरै जाडो छ, शीतलहर हुँदैछ अनि आगो ताप्ने क्रम जारी छ। यता बाख्राहरू हेर्नुहोस्, बाख्राको नयाँ लुगा भर्खरै ठुलो आमाले हिजो किनेर ल्याइदिनु भएको, खतरा रहेछ लुगा पनि है गाइस। यस्तै हो, जाडोको मौसममा जे जति छैन घरमा होइन, त्यो सबैले लगाइहाल्नुपर्छ होइन। के गर्नु, जाडोमा त होइन लजाउनु भएन, लजायो जाडोमा लजायो भने त जिन्दगी गयो। पुरै जाडो अनुहारमा पुरै, मेरो अनुहारमा पुरै शीतै शीत भइसकेको छ। कस्तो खराब छ क्या आजको मौसम। आज चाहिँ माघ 12 गते, माघ 12 गते सायद मलाई लागेसम्म माघ 15 सम्म चाहिँ यस्तै हुन्छ होला। आज हेर्नुहोस् कस्तो मौसम छ भने नि होइन, पुरै शीतलहर हुँदैछ। गाउँमा मान्छेको अभाव, सबै घरभित्र छ, लुकिया छन्, बसेका छन् होइन। के गर्नु, म नि भर्खरै अहिले भर्खरै होइन बाहिर निस्केँ कोठाबाट। अनि बाहिर निस्किने बित्तिकै यसो सानो भ्लग बनाइहाल्यो भनेर यता बाहिर निस्केँ मात्रै, खासै केही होइन, खानासाना खायो अरे। अनि सानो भ्लग बनाएर बनाउनको लागि आज यता अहिले चाहिँ बाहिर निस्केको छु। ए खराब छ मौसम, हेर्नु सक्नुहुन्छ तपाईँहरूले है गाइस। यता कस्तो टिनहरू पनि हेर्नु सबै भिजेर भिजिसकेका छन्। पानी हिजो रातिदेखि नै पानी परेको परे परेको परे, पानी जस्तै शीतलहर। एउटा हिरो पुरै शीतलहर हुँदैछ हाम्रोतिर। तपाईँहरू होइन यदि जहाँसुकै हुनुहुन्छ भने यस्तो तपाईँहरूतिर चाहिँ होइन शीतलहर हुँदैछ भने होइन, यस्तो मौसम खराब छ भने घरभित्रै बस्नु होला, बाहिर ननिस्कनु। किनभने विशेष गरेर चाहिँ केटाकेटीहरूलाई चाहिँ होइन यस्तो मौसममा चाहिँ अलिक गाह्रो हुन्छ, त्यस कारणले गाह्रो छ मौसम। त हाम्रो मामाश्री आउँदै हुनुहुन्छ। मामा कता पुग्यो हौ?
बैठल रहै
जाडो छ एकदम, एकदमै जाडो हुँदैछ अरे उहाँलाई। जाडो पनि छन् होइन, मेरो त अनुहार हेर्नु न पुरै शीतलहरले छोइसकेको छ। के गर्नु, यस्तै हो होइन, शीतलहर छ, मौसम खराब छ, अलिक न्यानो भएर बस्नु होला है त गाइस। के गर्नु होइन, यस्तै हो मौसम, समयअनुसार मौसम परिवर्तन हुन्छ। हिजो अस्तिसम्म चाहिँ पुसतिर चाहिँ खासमा पुसतिर यस्तो हुनुपर्ने, पुसतिर चाहिँ जाडो एउटा नि भएन, घाम लागेको लागेको हुन्थ्यो। अहिले चाहिँ माघमा चाहिँ पुरै सिसुवा चोक, हाम्रो सिसुवा चोक बजार, सिसुवा चोक हेर्नुहोस् कस्तो मौसम छ, हेर्नुहोस् गाइस, यस्तो मौसम छ, मान्छेहरूको अभाव गाउँमा, सबै आफ्नो घरमा बसेका छन्। अन्त गाइस यता दिप्छन्। निकै नै जाडो हुँदैछ मलाई नि। हेर्नुहोस् कस्तो जाडो भएर पुरै जाडो छ नि आज त गाइस, पुरै जाडो छ। शीतलहर नि हुँदैछ पुरै। यसो कपालहरू मिलाउनु पऱ्यो नि, ह्यान्डसम छु नि त होइन गाइस। तर जाडो छ, जाडोमा ह्यान्डसम भएर के गर्नु होइन, ह्यान्डसम भएर हुँदैन। सबै डमाडोल रहेछ गाउँघर होइन, आफ्नो सबै उता हेर्नुहोस्, उता बाख्रा जुन लाउँदै हुनुहुन्छ, जोड्नु आउनुभएको थियो, अहिले चाहिँ बाख्रा ल्याउने क्रम जारी छ।
कस्तो छ हेर्नुहोस्, पुरै हट। ल है गाइस, अब जाडो छ, जो जहाँ हुनुहुन्छ होइन सुरक्षित साथ बस्नु होला। एकदमै जाडो छ, म नि अब गएर यसो ओछ्यानमा बस्नुपर्छ, के गर्नु होइन, जाडोमा त बाहिर निस्कनुभन्दा ओछ्यान नै राम्रो क्या प्यारो। ल हेर्नु, हाम्रो घरमा अगाडि राखेको यो खाट हेर्नुहोस् कस्तो भिजेर कस्तो भइसकेको छ, पानीले गर्दा पुरै भिजिसकेको छ, हेर्नुहोस् यस्तो हुन्छ। ल।